लाउने अनि माइतमा ए यस्तो भयो उस्तो भयो भनेर भन्ने भयो भने चाहिँ घरबार टिक्दैन। तर यो ब्याग चाहिँ एकदमै सुपथ मूल्यमा पाएको साथीहरू, एकदम सुकै भए पनि गिफ्ट भनेको गिफ्टै हो साथीहरू। सुन चाँदी पैसै नै मात्रै गिफ्ट होइन। युट्युब सिट्युब पनि चलाउँदिनँ थिएँ, मोबाइलहरू पनि खासै चलाउँदिनँ थिएँ र त्यस्तो भिडियो सिडियोहरू मेरो बिहेको भिडियो मेरो माइतपट्टिबाट दिनुभएको एकदमै राम्रो छ। यो साडी पनि खासै साडी त लाउँ। सेवा अनि सेवा र welcome and welcome back to my new भिडियोमा साथीहरू फेरि पनि स्वागत गर्न चाहन्छु। I hope कि हजुर एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि सन्चै आरामै छु साथीहरू। र मेरो नाम चाहिँ दिपा राई थेबी हो। म चाहिँ डेली भ्लग गर्ने गर्छु र सदा चाहिँ अब कोही कोही बेला चाहिँ भ्लग छुटिहाल्छ, केही समयको कारणले गर्दा या टाइमिङको कारणले गर्दा भ्लग चाहिँ छुट्छ साथीहरू, नत्र भने चाहिँ म रेगुलर भिडियो हाल्नु नै चाहन्छु। किनभने युट्युबमा काम गरिसकेपछि एकदमै हामीले चाहिँ ध्यान दिएर एकदमै के भन्छ युट्युबलाई समय दिएर काम गर्नुपर्ने हुन्छ साथीहरू होइन। अनि साथीहरू म चाहिँ के भन्न चाहन्छु भने नि तपाईँहरूलाई, आज चाहिँ हाम्रो बिहे गरेको पनि 11 वर्ष 11-12 वर्ष नै पुगिसकेछ साथीहरू। हामी बुढाबुढी 11 वर्ष भइसकेछ हामी बिहे गरेको साथीहरू। अब त बुढी भइयो हौ साथीहरू, बुढी भइयो अब त है। अनि जे भए पनि जस्तो सुकै दुःख सुखमा झगडा गरी लडाइँ झगडा गर्दै अर्दै भए पनि जस्तो सुकै परिस्थितिलाई होइन फाँड्दै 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 गर्दा पनि 11 वर्ष पुगिसकेछ साथीहरू बिहे गरेको है। आज चाहिँ हाम्रो एनिभर्सरी भन्छ कि एनिभर्सरी के भन्छ थाहा छैन साथीहरू। र एनिभर्सरी चाहिँ मनाइँदैन साथीहरू, तपाईँहरूलाई मैले यसो होइन तपाईँहरूलाई चाहिँ म त तपाईँहरूसँग गफहरू मात्रै गरेको है साथीहरू। अब यस्तो गर्ने चाहिँ अब मेरो बुढाले खासै मान्नु पनि हुन्न, त्यही भएर म गर्नु पनि चाहन्न होइन साथीहरू। तर पनि मेरो युट्युब फ्यामिलीहरू भइसकेपछि तपाईँहरू मेरो फ्यामिली भइसकेपछि मैले तपाईँहरूलाई सेयर गर्नु चाहिँ पर्छ जस्तो लागेर चाहिँ मैले आज भिडियो बनाउँदैछु साथीहरू। अनि म चाहिँ के भन्न चाहन्छु भने अब चाहिँ बुढी भइरहेछ साथीहरू, 11-12 वर्ष पनि बिहे गरेको पुगेछ। अब त दादी आम्मा दादी आम्मा भइसक्यौँ है। अनि साथीहरू तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने नि, मलाई चाहिँ प्रायः जसो नि मान्छेहरूले होइन युट्युब के भन्छ नि टिकटक कस्तो दामी दामी बनाउँछौ तिमीले त होइन, तर के गर्नु हामीले टिकटकै हेर्नु पाउँदैनौँ भनेर भन्नुहुन्छ क्या। अनि टिकटक हेर्नु पाउनुहुन्न भने 12 बजी हेर्नु नि त भन्छु कि म चाहिँ, 12 बजी के को काम गरेर त 12 बजी भात पकाएर नखानु भनेर भन्नुहुन्छ क्या। म त अचम्म लाग्छ क्या, मेरो टिकटक राम्रो लाग्छ अरे क्या साथीहरू। कति प्रायलाई चाहिँ अब कति प्रायलाई मलाई मेरो टिकटक मनपर्छ, कति प्रायलाई मन पर्दैन। अब मलाई मनपर्ने माया गर्नेहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु साथीहरू। र हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि साथीहरू, बिहे भन्ने कुरा हाम्रो एकदम जीवनको सबैभन्दा महत्त्व कुरा हो होइन। र अब हामीले त्यो दिन हाम्रो बिहे गरेको दिनबाट हाम्रो जीवन अहिलेसम्म चलिरहेको छ, जस्तो दुःख सुख भए पनि त्यो दिनलाई हामीले कहिले पनि बिर्सिनुहुन्न होइन साथीहरू। र त्यही हो साथीहरू, अब सबैको नसिबमा अब बुढाबुढी भएर सँगै भएर बस्ने पनि लेखेको हुँदैन, कसैको अब छिटै पनि छुट्टिहाल्छ, कसैको चाहिँ अब जुनी बुढाबुढी भइन्जेलसम्म पनि सम्बन्ध राम्रो हुन्छ, सम्बन्ध राम्रो भइराखेको हुन्छ। अब कति प्रायःको त 1 वर्ष 2 वर्ष 3 वर्षमा पनि छुट्टिनु सक्छ नि त। अनि म चाहिँ गर्व लाग्छ, मलाई चाहिँ खुसी लाग्छ साथीहरू, अहिलेको जस्तै भोलि पछिसम्म पछि पछि बुढाबुढी हुइन्जेलसम्म नै सँगै बस्नु पाऊँ भन्न चाहन्छु। भगवान्लाई यही प्रार्थना गर्न चाहन्छु, किनभने हाम्रो साथ हाम्रो बुढाबुढीको माया जस्तै सुकै जे भए पनि अब बुढाबुढीको झगडा भनेको त परालको आगो जस्तै नै हो, जसको घरमा पनि झगडा त भइहाल्छ नै, आगो पनि ठकठक ठुकठुक नगरी बल्दैन होइन। त्यस्तो सानो सानो कुरालाई हामीले चाहिँ माइन्ड लिनु पनि हुँदैन होइन। र बुढाबुढीमा सानोतिनो कुरा त भइहाल्छ, त्यस्तो कुराहरूलाई हामीले सुनेर सानो सानो कुराहरूलाई हामीले घरमा लाउने कुरा लाउने अनि माइतमा ए यस्तो भयो उस्तो भयो भनेर भन्ने भयो भने चाहिँ घरबार टिक्दैन साथीहरू। अहिलेसम्म पनि हामी कति लडाइँ झगडा गरे तापनि पनि मेरो घरको फ्यामिलीहरूलाई नै थाहा छैन हामीले झगडा गर्छौँ, झगडा हुन्छ हाम्रो घरमा भनेर मेरो फ्यामिलीलाई त प्रायः नै थाहा छैन क्या। किन म भन्दिनँ नि त, अब घरको कुरा हो, भोलिको दिन बुढाबुढी हो, झगडा हुन्छ, मिलि नै हालिन्छ साथीहरू। त्यही भनेर म चाहिँ भन्न चाहन्न साथीहरू। त्यही भन्दै अब चाहिँ साथीहरू म मेरो चाहिँ लेहेङ्गा लाएर चाहिँ तपाईँहरूसँग भेट्नेछु, किनभने त्यो लेहेङ्गा चाहिँ मेरो टिका टाढामा किनेको हो साथीहरू। अब चाहिँ म तपाईँहरूलाई चाहिँ लाएर साथीहरू फाइनली नुहाइधुवाइ पनि गरेँ अनि अलिकति मेकअप गरेँ होइन। मलाई चाहिँ बेहुली जस्तो बनिनु मन पऱ्यो क्या, फेरि मलाई चाहिँ बिहे गरेको याद आयो नि त साथीहरू। आज हाम्रो 12 वर्ष, लगभग 12 वर्ष नै हाम्रो चाहिँ बिहे गरेको भइसकेछ। हामीले यस्तो लङ टाइमसम्म जसरी दुःख सुख जे गर्दै गरे पनि अगाडि हामी बुढाबुढी भएर नै हामी चाहिँ एकदमै धेरै अगाडि बढ्यौँ। 12 वर्षसम्म हाम्रो जीवनमा जति झगडा जे जस्तो जे भए पनि हामी चाहिँ सँगै साथमै छौँ अहिलेसम्म होइन साथीहरू। तर लाइन नभएको कारणले गर्दाखेरि भिडियो बनाउनु नै साह्रो पर्यो। अनि साथीहरू म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँ चाहिँ म साडीको कलेक्सन देखाउँछु तपाईँहरूलाई। त्यस्तो खासै साडी चाहिँ छैन, म चाहिँ साडी नै किन्दिनँ। जति मैले बिहे गर्नु अगाडि किनेको थिएँ र बिहे गर्नु पछाडि, बिहे गर्नु अगाडि त मैले किनिनँ, बिहे गर्नुको पछाडि चाहिँ मैले गर्नु आँट्दाखेरि किनेको साडीहरू चाहिँ कुन कुन हो भन्दाखेरि खासै चाहिँ छैन है, म देखाउँछु ल तपाईँलाई। यहाँ हेर्नु सक्नुहुनेछ, यो चाहिँ हो मेरो बुढाले दिनुभएको यो साडी, एकदमै राम्रो छ। यसको बुटिङहरू पनि हेर्नु न यस्तो सुन्दर छ है। अनि यस्तोहरू हेर्नु कस्तो राम्रो छ कि, त्यो पनि मलाई चाहिँ अब साडी खासै लाउनु मन पर्दैन, एकदमै राम्रो छ कि यो साडी चाहिँ। अब म यो साडीहरू चाहिँ म लाउँदिनँ पनि, अब कसैलाई दिन्छु लाउँछु भन्यो भने। अनि साथीहरू यो चाहिँ हो मेरो माइतपट्टिबाट दिनुभएको, एकदमै राम्रो छ यो साडी पनि। खासै साडी त लाउँदिनँ साथीहरू म। यो चाहिँ ब्लाउज हो क्या साथीहरू, यो चाहिँ ब्लाउज हो होइन। ब्लाउज चाहिँ मैले सिलाएकै छुइनँ क्या साथीहरू, सिलाउनु पर्यो अब चाहिँ म यो चाहिँ राख्छु म, किनभने यो साडी कलर चाहिँ मलाई एकदमै मन परेको छ होइन। अनि साथीहरू यो हेर्नु सक्नुहुनेछ, यसको पनि एकदम बुटिङहरू एकदमै राम्रो छ, हेर्नु सक्नुहुनेछ, यस्तो सुन्दर छ है। यसको बुटिङ गरेकोहरू चाहिँ कस्तो राम्रो छ। इन्डियन साडी हो यो पनि, इन्डियन साडी हो, एकदमै राम्रो छ यो इन्डियन साडीहरू चाहिँ एकदमै राम्रो हुन्छ नि त होइन। अनि यो चाहिँ म लाउँछु, यसको ब्लाउज पनि सिलाउँछु साथीहरू। अनि साथीहरू यो चाहिँ हो हामीले तिजमा किनेको साडी, यो पनि एकदमै राम्रो छ। यसको पनि बुटिङहरू यस्तो राम्रो छ, यो जाँदैन, जति गरे पनि यो जाँदैन, एकदमै सुन्दर छ क्या साडीहरू। यो कलर पनि यति मिठो कलर, जेमा ब्लाउजमा लाउँदा पनि सुहाउने के यो साथीहरू, एकदमै राम्रो छ साथीहरू। र साथीहरू अब चाहिँ म तपाईँहरूलाई चाहिँ के देखाउँछु भन्दाखेरि मेरो बुढाले हिजो किनिदिनु भएको ब्याग है, यस्तो ब्याग छ। अब यो ब्यागलाई चाहिँ म मेरो बुढाले मलाई एनिभर्सरीमा दिएको भनेर म सम्झिन्छु, किनभने गिफ्ट भनेको ठुलो सानो केही पनि हुँदैन। मेरो बुढाले नै किन्नु भनेर मैले यो ब्याग किनेको नि, नत्र म किन्दिनँ थिएँ, किनभने गिफ्ट भनेको सानो ठुलो जस्तो सुकै भए पनि गिफ्ट भनेको गिफ्टै हो साथीहरू। सुन चाँदी पैसै नै मात्रै गिफ्ट होइन होइन। जो सानो सानो कुरामा चाहिँ हामी छोरी मान्छे रमाउनु सिक्नुपर्छ साथीहरू। अब चाहिँ म तपाईँहरूलाई ब्याग देखाउँछु है साथीहरू। साथीहरू ब्याग देखाउँछु भन्दा पनि म कपाल बाँध्छु, मलाई साह्रै गर्मी भएको छ, म कपाल बाँध्छु अनि तपाईँहरूलाई ब्याग देखाउँछु है। ढन्टन टन हेर्नु है साथीहरू, ढन्टन टन हेर्नु सक्नुहुनेछ साथीहरू। यो हो ब्याग। यो ब्याग चाहिँ एकदमै कति पर्यो होला ग्यास गर्नु त, कतिमा चाहिँ आयो होला यो ब्याग चाहिँ, कति पर्यो त यो ब्यागलाई, तपाईँहरूले ग्यास गर्नुहोस् त। अनि यो ब्याग चाहिँ एकदम कम्फोर्टेबल ब्याग छ साथीहरू, किनभने यसरी हामीले बोक्दाखेरि चाहिँ एकदमै यहाँ मेकअपको सामानहरू पनि धेरै आँट्ने भएर मलाई चाहिँ मन परेको। अनि यहाँ चाहिँ हामीले अब छोरी मान्छेलाई धेरै सामानहरू चाहिन्छ, चार्जर सार्जर के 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 केहरू चाहिन्छ होइन। अनि त्यसको लागि पनि यो एकदमै राम्रो हुन्छ साथीहरू। अनि त्यहाँबाट चाहिँ मेकअपको सामान एउटा दुइटा कपडा पनि यहाँ अट्छ क्या साथीहरू, एकदम राम्रो छ यो ब्याग चाहिँ होइन। तर यो ब्याग चाहिँ एकदमै सुपथ मूल्यमा पाएको साथीहरू, एकदमै सुपथमा, किनभने साथीहरू यो ब्याग चाहिँ भनेको तपाईँलाई कति भने 250मा मात्रै आयो यो ब्याग चाहिँ, 250मा। र यो ब्यागको क्वालिटी पनि एकदमै राम्रो छ साथीहरू। र यो ब्याग चाहिँ भनेको छोरी मान्छे अनि आइमीहरूलाई चाहिँ एकदमै राम्रो छ, नानीको आमाहरूलाई एकदमै राम्रो हुन्छ, किनभने यसमा चाहिँ डाइफरहरू, बच्चाको कपडा सपडा, यसो थाङ्नाहरू, प्यान्टहरू, हाफ प्यान्टहरू हालेर बोक्नु पनि एकदमै कम्फोर्टेबल ब्याग छ क्या। हिजो चाहिँ बजारमा 100%मा 90%ले चाहिँ हिजो धेरैले ब्याग किन्नुभयो, अनि 10% अझै बाँकी छ। अब फेरि पनि ल्याउँछ होला, अझै कतिजनाले त मैले किन्नु पाएन भनेर झुकझुक पनि गरिरहनु भएको छ। अब योपालि आउँछ होला, योपालि आयो भने चाहिँ तपाईँहरूले पनि किन्नु होला, किनभने एकदमै राम्रो छ क्या यो ब्याग चाहिँ साथीहरू। र साथीहरू यो 250 मात्रै पर्यो। अब यो तपाईँलाई फ्यान्सीमा भयो भने 500-600 त लिइ नै हाल्छ, त्यो त नभन्दा पनि हुन्छ होइन, किन 500-600 लिन्छ लिन्छ फ्यान्सीमा होइन साथीहरू। र मलाई चाहिँ एकदमै गर्मी भयो साथीहरू। यो चाहिँ घाँटीको चाहिँ मैले 500मा किनेको, 550मा किनेको हो साथीहरू, एकदमै मन परेर किनेको थिएँ। तर अहिले चाहिँ मलाई खासै लाउनु मन पर्दैन यो चाहिँ होइन, तर पनि म लाउँछु होइन, पैसा परेको हो, कोही कोही बेला लाउँछु, अब खासै चाहिँ लाउँदिनँ। अनि यो चाहिँ मेरो साथीहरू टिकाटालोमा किनेको हो क्या। यो ब्लाउज चाहिँ होइन मेरो, यसको चाहिँ कलर चाहिँ, यसको कलर चाहिँ गोल्डन कलरको छ। त्यो गोल्डन कलरको मैले कहाँ राखेको छु क्या साथीहरू, त्यो गोल्डन कलर छ साथीहरू। त्यो चाहिँ अहिले कस्तो नराम्रो भयो नि त त्यो गोल्डन कलर चाहिँ। अनि यो हो मेरो चाहिँ टिकाटालोमा किनेको। र साथीहरू हामीले त्यस्तो धैफाइ यस्तो हाइफाई खालको बिहे पनि गरेनौँ, किनभने त्यस्तो ठुलो भोज बिहे खुवाएनौँ, किनभने त्यसको पनि छुट्टै कहानी छ, त्यो तपाईँहरूलाई म भन्ने नै छु। अनि मैले चाहिँ त्यति बेला युट्युब सिट्युब पनि चलाउँदिनँ थिएँ, मोबाइलहरू पनि खासै चलाउँदिनँ थिएँ र त्यस्तो भिडियो सिडियोहरू मेरो बिहेको भिडियोहरू नै छैन। तपाईँहरूले काहीँ पनि सामाजिक सञ्जालमा कुनै चिजमा पनि तपाईँहरूले पाउनुहुने छैन, किनभने छैन नै मेरो। मैले त्यति बेला म न मोबाइल चलाउँथेँ न केही चलाउँ, माइत आउँदा मोबाइलै चलाउँदिनँ थिएँ, यहाँ आएर मात्रै चलाएको, त्यो पनि भिडियो सिडियो त केही पनि छैन साथीहरू क्या मेरो चाहिँ। अनि त्यही हो साथीहरू। अनि सबैजनाले मेरो लाइफलाई होइन अब ह्याप्पी एनिभर्सरी भनेर लेख्नु होला। आया साथीहरू यस्तो हात गोलो।
अनि त्यही हो साथीहरू, अब यही हो मेरो बुढाले मलाई ह्याप्पी एनिभर्सरीमा दिएको गिफ्टै, म यसलाई गिफ्टै सम्झिन्छु। My God, यो ब्याग चाहिँ मलाई यस्तो मन पऱ्यो साथीहरू, यस्तो मन पऱ्यो। जस्तो सुकै बुढाले गिफ्ट दियो भने पनि, सानो सानो गिफ्ट दियो भने पनि रमाउने मान्छे हो क्या म। मलाई ठुलो गिफ्ट दिएर एकदमै महँगो महँगो गिफ्ट दिनुपर्छ जस्तो मलाई लाग्दैन। गिफ्ट भनेको गिफ्टै हो, जस्तो सुकै भए पनि साथीहरू। आज चाहिँ फेरि लाइनै छैन कि साथीहरू, मेरो ब्याट्री पनि डेड भइसकेको छ। र साथीहरू त्यही भन्दै आजको भिडियो यहीँ समाप्त गर्न जाँदैछु म। फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु सक्नुहुनेछ र तपाईँहरूलाई मनमा लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा लेख्नु सक्नुहुनेछ, छोड्नु सक्नुहुनेछ भन्दै आजको भिडियो यहीँ सकाएँ। फेरि पनि नयाँ भिडियो लिएर आउनु साथी, बाई बाई। सबैजनाले ह्याप्पी म्यारिज लाइफ लेखिदिनु होला। ल बाई बाई साथीहरू, बाई बाई।